Hello everyone, welcome back to the channel. मेरो नाम हो सुजित श्रेष्ठ र अहिले म चाहिँ यहाँ भक्तपुर सल्लाहघारीमा र यहाँ मेरो बाइक पनि रेडी छ। हाम्रो राहुल सर हाई गरिदेऊ ल, हाम्रो राहुलको मम्मी र हामी चाहिँ यहाँ बाइकमा चाहिँ
शुभयात्रा, राम्रोसँग जा ल, छिटो आइज,
छिटो त होइन, भोलि नै हुन्छ।
छिटो आइज ल, शुभयात्रा, राम्रोसित जाऊ, नातिकन जायो जाऊ।
अनि अब यहाँदेखि चाहिँ हामी आमायाङ्ग्री पिकतिर निस्किनु लाग्यो। यो भक्तपुरबाट नगरकोटबाट झर्ने प्लान छ सायद, अब म्याप हेर्नुपर्छ, एक्ज्याक्टली थाहा चाहिँ छैन। मतलब चाबलतिर भएको भए साखुतिरबाट जान हुन्थ्यो, जर्सिङ पौवा साइडतिरबाट। अब यहाँ भएको हुनाले म्याप हेर्दै जानुपर्ने हुन्छ। सो अहिले चाहिँ त्यही 8 बज्न लागेको छ, 8 बज्यो पनि होला। खास 6 बजे जाने भनेको तर धेरै रसमा किन जाने भनेर हो। सो ल अब बाइकमा भेटौँ त है।
ल गाइज, हामी चाहिँ अब यो भक्तपुरबाट सल्लाहघारीबाट भनौँ न यो दरबार स्क्वायर जाने बाटोतिर आएको छौँ। यहाँदेखि हामी चाहिँ साग यताबाट राइट होइन र? यताबाट राइट नगरकोटै जानु लाग्यो नि त हामी। त्यो हामीले चाहिँ अहिले म्याप हेरेको छैन, जस्ट अन्दाजको भरमा चलिरहेको हो, तर म्याप चाहिँ हेर्नुपर्ने हुन्छ। आज ठ्याक्क आजको दिन भनेको त होली हो नि त, पहाडको होली। अनि पहाडको होली प्लस भोलि फ्राइडे अब अफिसबाट लिभ गरिदियो, अनि स्याटरडे चाहिँ छुट्टी। त्यही हिसाबले चाहिँ हामी प्लान चाहिँ बनाएको। मौसम चाहिँ त्यस्तै छ, हिजो साँझतिर पानी परेको थियो सल्लाहघारीतिर। यहाँबाट लेफ्ट हो ए, सो त्यही नै हो। तर यो आमायाङ्ग्रीको प्लान चाहिँ एक वर्ष पहिलादेखिको थियो भने त राम्रो राम्रो ठाउँ हेरेर प्लान त गराइन्छ, तर एक्जिक्युट हुँदैन नि त। कुनै कुनै प्लानहरू फेरि स्टार्ट बन्छ अनि एक्जिक्युट पनि भइहाल्छ। हामी चाहिँ यो अर्को बाटो आइएछ क्या, योभन्दा अगाडिको नगरकोटबाट फर्किने बेलामा चाहिँ अर्को बाटो र अहिले जुन हामी हिँडिरहेको छौँ त्यो चाहिँ अर्को बाटो परेछ। त्यही भएर किन किन बाटो त फरक जस्तो छ भनेर सोचिरहेको थिएँ। अघि जुन ठाउँ आएको थियो त्यसबाट चाहिँ हामी लेफ्ट लाग्यौँ, तर जानुपर्ने रहेछ स्ट्रेट। मतलब योबाट पनि नगरकोट त जान्छ, तर पब्लिक भेहिकलहरू चाहिँ चल्छ र बाटो चाहिँ कम्पेरिटिभली अर्को बाटो राम्रो छ। यो बाटो चाहिँ नराम्रो भन्न मिल्दैन, तर कम्पेरिजन त हो, कम्पेरिजन गर्दाखेरि चाहिँ नराम्रो छ। अनि आजको मौसम त एज it is नै छ, हिजो अस्ति जस्तै। पानी पर्न पनि सकेको छैन, पुरै तुवालो टाइप लागेको छ, अगाडि केही पनि देखेको छैन, पहाड यहीँको यहीँको पहाड पनि देखेको छैन। अब मेलम्ची कटिसकेपछि सायद त्यस्तो प्रदूषणहरू केही नहोला सायद। ल गाइज, हामी चाहिँ ट्याक्कै नगरकोट आइसकेको छौँ जस्तो चाहिँ लाग्छ है, किनभने योभन्दा पहिलाको पनि यही बाटोबाट आएको जस्तो लाग्छ। अब यहाँदेखि चाहिँ मेलम्ची झर्ने बाटो कता हो त्यो चाहिँ सोध्नुपर्ने हुन्छ। हामी चाहिँ जर्सिङ पौवाबाट पनि जान त मिल्छ, तर हामी डाइरेक्ट मेलम्ची जाने बाटो छ कि त्यो खोजिरहेको हो। एक पसलमा चाहिँ सोध्नुपर्ने हुन्छ यार, सबै होटलै होटल चाहिँ बाल नदिने होला फेरि हामीलाई। यहाँ सोध्ने दिदी, मेलम्ची जाने बाटो कता हो?
मेलम्ची जाने?
हजुर,
मेलम्ची जाने त उ त्यो तलबाट जान्छ नि।
यो तल कच्ची बाटो
होइन, यस्तै रोड छ। उ यो खम्बानिरबाट।
खम्बानिरबाट दायाँ लाग्ने, सोध त
मेलम्ची जाने बाटो कताबाट हो?
तलबाट है।
धन्यवाद। माथिबाट जर्सिङ पौवा क्या काप्चीको भन्ने ठाउँ छ नि,
अँ ए गाइज, हामी चाहिँ त्यहाँ त्यो ठाउँदेखि चाहिँ राइट लागेर डाइरेक्ट मेलम्ची निस्किने भनेर सोच्यो। अब जर्सिङ पौवा चाहिँ यहाँदेखि जाँदैन सायद।
जान्छ हो जर्सिङ पौवा त
ल जर्सिङ पौवा माथिबाट जान्छ भनेको होइन?
माथिबाट।
अँ माथिबाट जान्छ, यताबाट मेलम्ची जान्छ। अब जे होगा देखा जाएगा, जहाँ पुगे पनि केही हुन्न, राइड हुन्छ। अब यस्तै हो।
माथि धेरै हिँडेको हिसाबले पनि हो।
अँ यिनीहरू जहाँ जहाँ जान्छ त्यही त्यही जाने। अब यहाँदेखि चाहिँ एकदम बाटो चाहिँ पर्फेक्ट बवाल छ यहाँको बाटो चाहिँ, खासै भर्खरै भर्खरै। ए यहाँदेखि लेफ्ट हो कि क्या हो?
हाइवे होला कि
ए यहाँदेखि सोध त, सोध सोध सोध,
यो कुन्ता बेसी जाने बाटो यतै हो है? यता त मेलम्ची नि गइन्छ होइन?
यता कि यता,
हजुर, यतैबाट जान्छ भने होइन? कुन्ता बेसी जाने।
यताबाट कि यताबाट? ए यहाँबाट हो।
धन्यवाद है।
के भन्नु ओ बब्बाल, एकछिन बस यार यहाँ,
चिया खाने ठाउँ बस्नु लाग्यो, अलि अगाडि हेर्नु न।
छोड्दो चिया सिया। चाहिँ हामी त्यही अघिकै ठाउँमा चाहिँ छौँ। अलि दुई तिनवटा फोटोजहरू क्लिक गरिएको छ र यहाँ बाइक पनि पार्क गरेर भ्यू हेरौँ न, कस्तो दामी भ्यू क्या यार। ट्याक्कै मलाई चाहिँ म यो बच्चामा हुँदाखेरि अझै घरमा हुँदा ठ्याक्कै आर्य भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ माडीफाटको भ्यू यस्तै देखिन्थ्यो क्या माथिबाट, सेम त्यस्तै देखेको छ अहिले। अनि एकछिन चाहिँ बसिन्छ, घाम पनि मजाले लागेको छ, आकाश चाहिँ जे होस् खुलेको छ यार, भ्याली जस्तो चाहिँ फोहोरो छैन यतातिर, पुरै क्लिन छ मौसम, फोटोजहरू पनि राम्रो राम्रो आएको छ। यहीँ बस्न मलाई जस्तो फिल भइरहेछ कि, तर के गरेर निस्किनुपर्छ, अब एकछिनमा चाहिँ निस्किनु पर्ला है। गाइज हामी चाहिँ त्यो ठाउँबाट चाहिँ भर्खरै हिँडेको हो, धेरै चाहिँ टाइम बितायो यार त्यो ठाउँमा, आनन्दको थियो त्यही भएर। अनि हाम्रो साथी हाम्रो राहुल सरको चाहिँ आइफोन थियो, दामी दामी फोटोहरू खिचेको छ जे होस्। अनि अघि सुट गरेको मैले बोलेको भिडियो पनि त्यही आइफोनबाट नै हो। मेरो गोप्रो चाहिँ मैले हेलमेटबाट झिकेन, फेरि झिक्यो भने फेरि लगाऊ फेरि झिक ल्याङ हुन्छ, त्यही भएर हाम्रो सरको आइफोन छ नि त, सो लाभ उठाउनु परिहाल्यो नि। यताको लोकेसन फेरि जहाँ हेऱ्यो त्यही नै ठाउँ बवाल देखिन्छ। तर एक्चुअली भन्ने हो भने चाहिँ हामी अहिले रोड बाटोमा हिँडिरहेछौँ, मतलब पिच बाटोमा हिँडिरहेछौँ। अब मेलम्ची कटेपछि ब्यान्ड बज्छ पक्का। मैले हेरेँ त खास अघि मैले भनेँ किन यार, खास हामी जाने भनेको चाहिँ भैरवकुण्ड थियो है। अनि अहिले मौसम चाहिँ अलिकति खतरनाक छ नि त अहिले मौसम, पानी पर्ने हिउँ पर्ने के हो थाहा छैन, त्यही भएर हामी चाहिँ आमायाङ्ग्री हिँडेको हो। अब हामी बिस्तारै बिस्तारै पहाडबाट झरिरहेको छौँ। अब त्यही हामी तल झर्दासम्म चाहिँ बादल रह्यो भने पुरै कुहिरै कुहिरोभित्र छिरिन्छ, तर यहाँदेखिको चाहिँ तलको भ्यू चाहिँ दामी देखेको छ हौ। सो यो चाहिँ सायद भ्यू पोइन्टै हो कि क्या हो, यस्तो दामी त के छ यार।
यो मौसम चाहिँ निशब्द हो क्या, केही बयानै गर्न सकिँदैन। माथि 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 आउँदैछ कुहिरोहरू। यहाँ त पहिले कुहिरोले केही बाटै देखेको छैन त यार, लाइट बालेर हिँड्नुपर्ने हुन्छ। मलाई लागिरहेको थियो कि झर्दाखेरि यस्तो अवस्था चाहिँ आउँछ भनेर, बाटै देखेको छैन क्या, बाटै देखेको छैन क्या। ठ्याक्कै 10 बजिसकेको छ, हामी 8 बजीतिर हिँडेको हो त्यहाँबाट। अनि रेस्ट गर्दै फोटो खिच्दै भ्यू हेर्दै मजाले इन्जोय गर्दै आउँदाखेरि चाहिँ 2 घन्टा भइसकेछ। 2 घन्टामा चाहिँ हामीले एकदमै कम ट्राभल गरेको, किनभने हामीले जर्नी इन्जोय गरिराखेको छौँ क्या अहिले। रोक्यो, बस्यो, हेऱ्यो, फोटो खिच्यो, सफा हावामा सास फेऱ्यो, मेडिटेसन भयो। अहिले चाहिँ त्यो हुस्सु चाहिँ सफा भइसकेको छ, हामी तल झरिराखेको छौँ, तर पनि घाम चाहिँ भन्ने लागेको छैन। अब म्याप पनि हेरेको छैन, हामी त पुरै चिल तरिकाले गइरहेछ क्या, जहाँ जान्छ जान्छ भन्ने तरिकाले गइरहेको छ। लगभग यहाँसम्म आउँदाखेरि चाहिँ तिनवटा जति वेदर डिफ्रेन्स त भइसक्यो होला। गाइज हामी चाहिँ अहिले कुन्ताबेसी भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। यो कुन्ताबेसी चाहिँ कुन जिल्लामा पर्यो?
काभ्रे
ए काभ्रे जिल्लामा हो। अनि मेलम्ची सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक
ल
मेलम्ची र सिन्धुपाल्चोकको सदरमुकाम हो।
मेरो चाहिँ अलिकति आजकल यो 10 क्लासबाट चाहिँ लिभ भइसकेपछि चाहिँ मेरो यो नलेजहरू चाहिँ घट्दै गएको छ के। 10 क्लाससम्म चाहिँ मजाले पढिन्थ्यो, यस्तो नलेजहरू हुन्थ्यो।
बेसीहरूको थियो।
यति बेला हामी काभ्रे जिल्लाको मण्डन देउपुर नगरपालिका यानि कि कुन्ती बेसी गाउँमा छौँ। यहाँबाट हामी मेलम्ची जाँदैछौँ। यात्रा रमाइलो भइरहेको छ। सुजित, तिमीलाई कस्तो भइरहेको छ?
एकदम बबाल आइरहेको छ।
ठाउँ कस्तो लाग्यो?
मौसम पनि च्यालेन्जिङ छ, दामी छ।
हामी काठमाडौँबाट यहाँ आउँदा तिनवटा चारवटा मौसमको डिफ्रेन्स फिल चाहिँ गऱ्यौँ होइन?
एकदम फुल गरिदिनु न।
ल,
लगभग छ पेट्रोल अस्ति हालेको, त्यही पनि उतातिर पाइएन भने बाइचान्स अब भरि नै छ। सो यहाँदेखि चाहिँ मेलम्ची पुग्नलाई ट्याक्कै आधी घन्टा लाग्छ र बाटो बिचमा अलिअलि बिग्रेको छ भन्ने पनि कुरा गर्दै हुनुहुन्थ्यो पेट्रोल पम्पको ब्रोले। र मेलम्ची गएर खाना खानु पर्ला।
मेलम्ची पुगेर
मेलम्ची पुगेर खाना खाने राहुल सर। सो हाम्रो journey again, we are in the track. हामी चाहिँ अहिले ट्याक्कै मेलम्ची खोलाको साइडमा एकछिन रेस्ट गर्नको लागि बसेको थियो। लगभग मेलम्चीबाट 10 किलोमिटरको डिस्टेन्समा छौँ होला, अझै 10 किलोमिटर चाहिँ बाँकी छ मेलम्ची आउनको लागि। अनि यहाँ चाहिँ यसो सिनहरू राम्रो देखेर चाहिँ हामी यसो भिडियो फोटोजहरू र ड्रोन मोबाइलले ड्रोन उडाउनुको लागि चाहिँ यसो आफ्नो भिडियोहरू गर्नु पऱ्यो नि त, त्योहरू चाहिँ एकछिन रोक गरेको थियौँ, मजाले इन्जोय भयो। हामी चाहिँ खास डाइरेक्ट आमायाङ्ग्री जाने भनेर डाइरेक्ट पुग्ने तरिकाले नै कि बिचबिचमा इन्जोय गर्दै रेस्ट गर्दै अनि रमाइलो गर्दै जाने भनेर चाहिँ यसरी ठाउँ ठाउँमा रोकेको, नत्र सिधै राइडमा जाने हो भने त एकैछिनमा पुगिहालिन्थ्यो। ननस्टप जाने हो भने 2-3 घन्टा सायद, धेरै चाहिँ लाग्दैन होला। अब 2 घन्टाभन्दा बढी भइसक्यो, हामी अझ पनि मेलम्ची पुगेको छैनौँ। सो त्यही हिसाबले चाहिँ साँझसम्म पुगिन्छ हामी। सो अब एकैचोटि मेलम्ची खाना खान वेट गरिन्छ, मतलब रोकिन्छ, त्यसपछि हामी उकालो लागिन्छ टोटल्ली अफरोडको थ्रुबाट। ल अब एकैचोटि मेलम्ची नै भेटौँला नि।
यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम मेलम्ची बजारमा छौँ। खाना खाइसक्यौँ, दिउँसोको 12:30 भइसकेको छ। यहाँबाट हामी लाग्दैछौँ यामायाङ्ग्रीको तर्फ।
ल गाइस, त्यही भेटौँला नि आमायाङ्ग्रीको बाटोमा।
बाबा
यहाँ चाहिँ पुरै होलीको माहौल छ उता, तर हामी भागिहाल्नुपर्छ यहाँबाट। अनि यतातिर आमायाङ्ग्री जाने बाटो चाहिँ कता हो भनेर चाहिँ सोध्नुपर्ने हुन्छ।
यहाँबाट होला कि होइन? यहाँबाट होइन।
यहाँबाट होइन, सोध्छौ? सोध्ने हो? ल सोध नि त।
दाइ, यो आमायाङ्ग्री जाने बाटो कता हो?
यही हो, यही हो।
ए धन्यवाद। ए हामी त्यही हो भन्दैछु माने।
सो आमायाङ्ग्री जाने टुरिस्टहरू धेरै नै हुनुहुन्छ अहिले। मेलम्चीको एरिया अलिकति कटिसकेपछि हामी टोटल्ली अब अफरोडकै थ्रुबाट जानुपर्ने हुने रहेछ। यहाँसम्म त अफरोड ठिकै छ। अब उकालो चढ्ने बेलामा चाहिँ ब्यान्ड बज्छ हाम्रो। साइडमा खोला छ, एकछिन खोलामा एकछिन खुट्टा भिजाउँ यार, के कसो?
यता नभुलौँ कि भन्छु मैले चाहिँ, यता नभुलौँ कि भन्छु कि।
आउने बेलामा भुल्ने?
यहाँ बसौँ लाग्यो,
ल हुन्छ। सो हामी चाहिँ अब डाइरेक्ट
भर्खरै बस्ती आराम गरियो होइन, भोलि मेलम्ची बजार एक्सप्लोर गरौँला नि त।
एक्सप्लोर त के गर्ने, टाइम पास गरौँला। चेनमा लुप गर्नु पऱ्यो क्या। बाइक चाहिँ बबाल देखेको छैन। सो हामी चाहिँ अब अघि बाइक पसलमा चाहिँ सबै ट्याकटुक चेक गराएर हावासावा मोबिल सोबिल अनि चेन लुपहरू पनि गरायो। अब आमायाङ्ग्री डाइरेक्ट हाम्रो नेक्स्ट स्टप हुनेछ तार्के घ्याङ मेरो विचारमा, अन्त कतै बसिएन भने।
यहाँनिर जाने बाटो यतै हो है।
यतैबाट हो है, यतैबाट हो भनेपछि ढुक्क पनि भयो अलि। सो गाइज, आमायाङ्ग्रीको रोड र ढोरपाटनको रोड चाहिँ इक्वल इक्वल जस्तो लाग्यो मलाई चाहिँ। अफरोड त सेम छ। ढोरपाटनमा चाहिँ म सिङ्गल गएको थिएँ त्यतिखेर, तर अहिले आमायाङ्ग्रीमा चाहिँ म डबलमा छु। पछाडि एकजना सर हुनुहुन्छ। तर बाटो गाउँमा छिर्दाखेरिको जस्तो बाटो थियो ढोरपाटनमा, त्यस्तै बाटो नै छ यहाँ पनि। कुनै कुनै ठाउँमा चाहिँ ढुङ्गा बिछाएको रहेछ। केटा हो, बाटो चाहिँ यस्तै हो अरे। तर अघि एक ठाउँमा बुझ्दाखेरि चाहिँ हिजो पानी परेको थियो, बाटो हजुरहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, हिलो हिलो हुनसक्छ भनेर चाहिँ भन्नुभएको थियो। हुन त अहिले त्यस्तो हिलो चाहिँ देखिएको छैन। अब पाइला अगाडि बढाउँदै जाने अनि एक्सपिरियन्स गर्दै जाने त हो। गाइस, यो ठाउँको नाम चाहिँ ग्लानथुम रहेछ। प्रोनाउन्सिएसन गर्न चाहिँ कति अप्ठ्यारो हो, सायद रङ पनि हुनसक्छ प्रोनाउन्सिएसन, तर ठाउँको नाम चाहिँ यही हो। अब ए तार्के घ्याङ चोमन्थाङ कि समथिङ के थियो कि नाम पनि, लोमन्थाङ चाहिँ
लोमन्थाङ त उस मुस्ताङ हो,
मुस्ताङतिरको, चोमन्थाङ कि समथिङ के थियो क्या, मैले यसो सर्च गर्दाखेरि चाहिँ भेटेको थिएँ। थकै लागिसक्यो यार अहिले त। कुन पुल हो यो? बन्द छ त यार, सोध त
त्यो सोध्नै पर्दैन नि। त्यो आमा
खै
हो
सबै है। कुनै कुनै ठाउँमा चाहिँ, कुनै कुनै घरमा चाहिँ मान्छे बसेको रहेछ अझ पनि। बाँकी यो बाटो अन्त ल्याङ छ त यार, सोध त।
यो एमआई जाने बाटो थियो
यतै हो है।
तर
ए अँ मा झर त, यस्तो ल्याङ छ त यार बाटो त।
हिँड माथिसम्म।
यो चाहिँ ट्याक्कै 2 बज्न लागेको छ र मौसम हेर्न खोजेको त पुरै पानी पर्ला जस्तो पो गरेर आएको छ त यार। एन्ड रेनकोट त ल्याएको छु मैले, त्यसमा प्रब्लम छैन। तर इफ पानी पऱ्यो भने चाहिँ रेकर्ड गर्नको लागि चाहिँ मिल्दैन, किनभने गोप्रो चाहिँ मिडिया मोडमा वाटरप्रुफ हुँदैन। त्यो भएको भएर अलिकति ल्याङ चाहिँ हुन्छ, तर पानी नपरिदिएको भए चाहिँ राम्रो हुन्छ, भ्यू हेर्न सजिलो हुन्छ नि त हामीलाई। नत्र पानी पऱ्यो भने फेरि पुरै भ्यू ब्लक गरिदिन्छ। एन्ड मेलम्चीदेखि बाटो चाहिँ यस्तै हो। र भर्खरै चाहिँ मेरो बाइकमा इन्जिन लाइट पनि बल्न सुरु गरेको छु। हेरौँ अब अगाडिको जोर्नी कस्तो हुन्छ।
हामी चाहिँ स्टिल बाटोमा नै छौँ, अलिकति पर अघिको ठाउँबाट। र मौसम हेर्दाखेरि चाहिँ अहिले त पुरै अँध्यारो भइसकेको छ। के गर्ने के गर्ने, बाटोको बिचमा पानी पऱ्यो भने हाम्रो ब्यान्ड बज्छ। परिसकेको छ पर्नलाई पानी त। आज चाहिँ अब यस्तै भयो, जान आनन्दले जाउँला भनेको अलिकति हतार हतार नै भयो। अब बाटो त्यस्तो खतम नै छ, अलिकति खोलाहरूको ठाउँहरूको इन्जोय चाहिँ अलिकति राम्रोसँग गर्न मिलेको छैन क्या। आज पानी पर्न लागेको छ। सो सबभन्दा पहिला चाहिँ हामी बेस क्याम्पसम्म पुग्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति रसमै कुदाइयो, स्पिड नगरे पनि आराम त्यति गरेको छैन। तर भोलि आउने बेलामा चाहिँ आनन्दले आउँदै खोलामा मजा गर्दै आउनुपर्छ।
हामी चाहिँ यही आमायाङ्ग्री जाने बाटोमा नै छौँ र अहिले मेलम्ची खोलाको साइडमा एकछिन रेस्ट गर्नको लागि बसिरहेको हो। र अहिले चाहिँ मौसम हेर्दाखेरि पुरै पानी पर्ला जस्तो गरिरहेको छ क्या, माथि जस्तो बादलहरू कालो आइरहेको छ अनि थोपा थोपा पनि पानी परिरहेको छ। त्यही भएर चाहिँ अब भिडियो गर्नको लागि गोप्रो चाहिँ बाइकमै राख्ने कि अब ब्यागमा राख्ने भन्ने कुरा हुन्छ। अब पानी पऱ्यो भने त फुटेज क्याप्चर गर्न त्यस्तै हो र बाटो पनि ब्याल हुन्छ, पुरै रातो माटो छ, चिप्लो चिप्लो हुन्छ। तर अहिले अँध्यारो त अँध्यारो नै छ यार, चस्मा खोल्दाखेरि पनि अँध्यारो छ। सो राहुल, कतिको मजा आइरहेको छ त?
रमाइलो त रमाइलो भइरहेको छ, राइड एकदम मजा आइरहेको छ, पानी पर्ला जस्तो भएको छ।
राइड कस्तो मजा आइरहेको छ?
Let's see के हुन्छ, अहिलेसम्म रमाइलो भएको छ। तिमीलाई कस्तो भइरहेछ?
मलाई त मजा आइरहेको छ, तर तिमीले नि बाइक चलाउन सिक्नु पऱ्यो क्या, भ्यूको मजा मैले पनि इन्जोय गर्नु पऱ्यो नि।
ल छिटै ल अर्को पालि आउँदा म बाइक चलाउनु पर्फेक्ट भएर आउँछु, म बाइकले नि लिन्छु। खोलाको बाटो चाहिँ साह्रै अप्ठ्यारो पनि थियो, चिचललाई गाह्रो थियो, बिचमा अलिकति पिच बाटो रहेछ, भन्न नपाउँदै फेरि अफरोड आएको छ। जस रमाइलो भएको छ, मौसमले साथ दिन्छ कि दिँदैन हेरौँ।
त्यो चाहिँ हामी ठ्याक्कै माथि डाँडातिर चढ्न लागेको हो। अहिले चाहिँ यही ढुङ्गाको बाटोहरू पुरै बिछाएको छ, यो बेहाल भएछ बाइक चढ्नलाई। अनि यहाँ बिचरा थाकेर बसिरहेको छ बाइक, अनि हाम्रो सर पनि यहाँ यसो रेस्ट गर्दै हुनुहुन्छ। र अहिले हामी चाहिँ त्यो तलबाट आएको हो, त्यो डाँडाबाट चाहिँ तल देखिरहेको छ त्यो रातो रातो घरहरू, ठ्याक्कै त्यही साइडबाट चाहिँ आएको हो। र अहिले चाहिँ बाइकमा चाहिँ धेरै प्रेसर आयो भनेर चाहिँ होल्ड गर्नलाई यही बाटोको बिचमा बसेको छौँ। अब तल सोच्दाखेरि चाहिँ वहाँबाट चाहिँ बेस क्याम्पसम्म चाहिँ पुग्न सकिँदैन होला, तार्केघाङबाट अलिकति माथिसम्म चाहिँ सकिन्छ। सो त्यसको लागि चाहिँ 2 घन्टा जति लाग्छ भन्दै हुनुहुन्थ्यो के अरे। अब हेरौँ जहाँसम्म माथि पुग्न सकिन्छ त्यहाँसम्म पुगौँला, अनि त्यसपछि जो होगा देखा जाएगा भन्ने हिसाबले नै हिँडिरहेको अहिलेसम्म। सो हेरौँ के हुन्छ। हामी चाहिँ यो कुन ठाउँ आएको छौँ त्यो त थाहा छैन, ककनी उड्डेमा ककनी भन्छ। सो हामी एकछिन रेस्ट गर्नको लागि बसेको, थोरै फोटोसोटो खिच्यो। यहाँ अरू पनि केटाहरू छन्, सबै माथि नै जाने हो। अब हामी पानी चाहिँ पर्न लागेको छ, तर पानी परेको छैन अझै पनि। बादल चाहिँ पुरै कालो भएछ, अनि त्यहाँबाट हिमाल चाहिँ देखेको थियो। र अब चाहिँ हामी अझ पनि गोप्रो चाहिँ हेलमेटमा राखेको छैन, यत्तिकै मोबाइलबाट भिडियो गराउँदै निस्किने अब। सो बाइकमै भेट्छु।
बाटोमा हिँडिरहेका छौँ हामी। तार्किङह्याङ पुग्न करिब करिब अझै 12 किलोमिटर छ भन्ने हाम्रो जानकारीमा आएको छ। बाटोको हेरेको बोर्डको अनुसार एकदम मौसम चिसो छ, शीतल छ, बाटो बाटोमा बाटो हिली र के भन्छ चिप्लो छ, अनि जस रोमाञ्चक भइरहेको छ। सुजित, तिमीलाई कस्तो भइरहेछ?
एकदम बबाल, डर लागिरहेको छैन?
छैन।
हिँड्दा देख्छ पुग्यो होइन,
यताबाट आउने बेला दुईवटा बाटो छ, तार्केह्याङ जानको लागि यता जान सक्नुहुनेछ भने बेस क्याम्प जानको लागि सिधै यो बाटो छ है, सर्टकट छ, 7 किलोमिटर छ।
सर्टको 7 किलोमिटर चाहिँ यो बाटोको बिचमा आइसकेको छ। पानी पऱ्यो यहाँ पुरै, रोडहरू हेरेर त यस्तो भएछ रोडहरू पुरै, बाइकको पनि पुरै ग्रिपहरू हिलो लाएर खतम छ।
जुत्ताको पनि
ए जुत्ताको त कुरै नगरौँ यहाँ, हाम्रो केटाहरू पनि पुरै ए बाइक सकिँदैन यार, है बाइक यहीँ छोडेर जानुपर्ने अवस्था होला जस्तो छ। अब हेरौँ पछि पछि के हुन्छ।
लडा आमा याङ्री हिँडेको हामी, बाटो साह्रै चिसो अप्ठ्यारो र सुजित बाइकमा आउँदैछ। हाम्रो नवीन ब्रदर हुनुहुन्छ। कस्तो राम्रो फुलहरू फुलेको छ।
बेहाल भयो, बेहाल भयो।
बाटो हिलो छ खुट्टा।
अहिले चाहिँ हामी ठ्याक्कै लगभग लगभग पुग्न लागिसकेको छौँ। अनि बाटोको कन्डिसन त बेहालै छ, टायरहरूमा सब हिलो लागेको छ, अटोमेटिकली चिप्लिन्छ धेरै हिलो भएर। अनि अघि बाटोमा चाहिँ हिउँ परेको थियो। अनि आमा याङ्रीको पिक चाहिँ उहाँ देखिरहेको छ। भोलि चाहिँ बिहान 3 बजे नै हिँड्नुपर्ने हुन्छ। र अहिले बाटोमै छौँ। अहिले चाहिँ पुरै हेऱ्यो भने पुरै जुत्ता सुत्ता बाइक साइक खतम छ। हाम्रो यहाँ साथीहरू बाटोमा भेटिनु भएको छ, उहाँहरूको पनि त्यस्तै छ छाटकाट। सो अब चाहिँ डाइरेक्ट त्यही क्याम्पमै गएर चाहिँ भेट्नुपर्ने हुन्छ। ल सो अहिले हामी चाहिँ केही छिनको लागि आगो तापियो, अलिकति पन्जाहरू अनि मोजाहरू पनि तातो भयो, एकदम भिजेको थियो।
ल
अनि अब चाहिँ खाना खाने बेला भएको छ र यस्तो हावा चलिराखेको छ र सबैले खाना खाइरहेको छ र लाइन बस्नु परेको थियो कि हामी चाहिँ आगो ताप्दै थियौँ। अनि अब चाहिँ हामी पनि खाना खान्छौँ। अनि सुरुमा त पुरा सरप्राइज भयो क्या, हामी हिजो बुकिङ गरेको, अनि त्यसपछि यहाँ आएर हेर्दाखेरि चाहिँ हाम्रो नाम पनि छैन, नम्बर पनि छैन।
मैले बनाउने यसबाट एउटा इन्फर्मेसन एउटा के दिन चाह्यौँ भने हामीले बुकिङ गर्नु भएको छ भने अनिवार्य रूपमा एकचोटि फेरि पनि नम्बरसहित नामसहित बुकिङ गराउनु होला।
त्यसपछि
नम्बरको आधारमा फोन गरेको आधारमा आउन दुःख पाइन सक्छ।
धन्य हाम्रो चाहिँ बेहाल भएको थियो नि त। जे होस् लास्टमा 4जनाको सेटिङमा चाहिँ हामी 2जना र बाँकी 2जनाको चाहिँ टेन्टमा चाहिँ खाली रहेछ।
बस्ने
त्यो भएको हुनाले चाहिँ बास पाइयो भनौँ न, नत्र कतै फेरि बस्नुपर्ने हुन्थ्यो। खाना पनि खाइसकेको छौँ। अनि अब पानी परिरहेको छ क्या, पानी परिरहेको छ, अब सुत्न लागेको हो। अनि अघि मैले भनेको थिएँ नि, लास्ट मोमेन्टमा आएर चाहिँ हाम्रो यो बुकिङ गरेको छैन भनेर भन्नुभएको थियो। सो त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ यो सानो के त्यो 4जना बस्ने, 4जना मध्ये चाहिँ 2जना हामी, 2जना बाँकी केटाहरू हुन्छ। त्यो चाहिँ यसमा व्यवस्था चाहिँ भएको छ धन्नै धन्नै। सो यसमै सुतिन्छ र आजको इन्ड चाहिँ यहीँ गरौँला। अनि भोलि बिहान चाहिँ 3 3:30 बजीतिर चाहिँ हामी माथि निस्किनु पर्ने हुन्छ र भोलि चाहिँ बिहान बज्नेवाला छ यार, हिँड्ने बानी छैन नि त मेरो। सो त्यो हिसाबले चाहिँ बेहाल हुन्छ। त्यसपछि हिँडेर माथि गएर फेरि तल झरेर फेरि बाइक चलाउनु पर्ने हुन्छ र बाइक चलाएर पनि धेरै डिस्टेन्स कभर गर्नुपर्ने हुन्छ नि त। सो त्यो हिसाबले चाहिँ पर्सि रेस्ट गरिन्छ मजाले शनिबारतिर। सो आजको लागि चाहिँ गुड नाइट। ल अब सिधै भोलि भेटौँला, बाई बाई।
समय 3 बजिरहेको छ, हामी लाग्दैछौँ आमा याङ्री पार्कतिर। सुजितले समय टाइमै भ्याउँदैन खै।
यो बेस क्याम्पबाट चाहिँ माथि निस्किन लागेको। अहिले कति बजेको ठ्याक्कै?
समय 3 बजे बिहान ट्याक्कै।
अहिले ठ्याक्कै 3 बजेको छ। अनि हामीसँग चाहिँ टेन्ट सेयरिङ गरेको चाहिँ दाइहरू साथीहरू हुनुहुन्छ, यता बालेन साथीहरू हुनुहुन्छ।
दाईहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ।
अनि त्यसपछि उहाँहरूसँग चाहिँ निस्किन लागेको र एउटा टोली चाहिँ गइसकेको छ। सो हामी पनि अब सनराइजको लागि चाहिँ हिँड्न लागेको हो। अनि यहाँ चाहिँ अँध्यारो छ, मोबाइलको लाइट बालेको राम्रोसँग बालेको पनि छैन यार मोबाइलको लाइट।
ए
अहिले चाहिँ हामी ठ्याक्कै आमा याङ्रीको पिकमा छौँ, 3771 मिटर। अनि जे होस् हिमाल पनि नजिकै छ र सनराइज पनि हुन लागेको छ। हामी 3 बजे हिँडेको थियौँ र यहाँ आइपुग्दाखेरि करिब 5:15 भएको थियो। एकदम रेस्ट गर्दै गर्दै आउँदाखेरि चाहिँ त्यस्तो रसमा चाहिँ आएको थिएन। हामीभन्दा एक स्टेप माथि चाहिँ आएको केटाहरू चाहिँ रसमा मतलब नर्मल्ली आउँदाखेरि चाहिँ एक घन्टा त होइन, 1.25 घन्टादेखि 1.5 घन्टामा चाहिँ आइसकेको थिएँ। तर यतापट्टि चाहिँ आमा याङ्रीको मन्दिर रहेको छ। अनि हाम्रो यता राहुल सर पनि
हेलो,
इन्जोय गरिराख्नु भएको छ। सो कस्तो लाग्यो सर?
एकदम रमाइलो लागिरहेको छ। हामी बेस क्याम्पबाट करिब 2 घन्टामा आयौँ। बाटो ठाडै उकालो चाहिँ छ, तर यहाँ आइसकेपछि हिमालको काखमै छौँ कि जस्तो लाग्ने, अनि मन्दिर पनि छ हाम्रो साइडमा, एकदम मनमोहक भएको छ। अनि ती फुल मुन देख्न सकिन्छ हाम्रो ब्याक साइडमा, अनि उतापट्टि सनराइज हुनै लागिरहेको छ। हामीले यो इन्जोय गरिरहेको छौँ। र तिमीलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ भ्यू हेरेर चाहिँ एकदम बबाल लागिरहेको छ। भ्यू चाहिँ बबाल छ, तर हावाले अनि त्यसपछि मौसम एकदम चिसो छ।
चिसो छ, हिउँनै छ।
हिजो चाहिँ पानी परेको भएर चाहिँ अहिले हिउँ परिरहेको, हिजो हिउँ पऱ्यो नि त। सो आज चाहिँ पुरै भुइँमा चाहिँ हिउँ हिउँ छ। तर ठ्याक्क हिजो होली, आज तराई होली, अनि भोलि स्याटरडे भएको हुनाले धेरैजसो पर्यटकहरू चाहिँ घुम्न आउनुभएको छ यतातिर। तर हामी अब एकछिनमा भिडियो सिडियो क्लिक गर्ने, फोटो क्लिक गर्ने, इन्जोय गर्ने गरिन्छ, त्यसपछि निस्किनु पर्ला। अहिले चाहिँ हाम्रो सनराइज भइसकेको छ एन्ड चिसो त वाइल्ड जाँदो छ यार, पुरै हात फिटै भएको छैन।
हक्काल
अनुहार मात्रै शरीरमा कालो छ, हातमा त ब्लड सर्कुलेसनै रोके जस्तो फिल भइरहेको छ क्या। अर्कै टाइपको आइरहेको छ, छुट्टै फिल भइरहेको छ। अनि पुरै भ्यूहरू खुलेको छ क्या आज सब। अनि त्यतिको साइड चाहिँ सनराइज छ, बल्ल सनराइज भइरहेको छ। यही हेर्नको लागि त हामी आएको बिहान 3 बजे हिँडेर, यति मिहिनेत त्यसैको लागि हो। सो राहुल,
है
के छ त खबर?
रमाइलो भइरहेको छ। बिहानदेखि नै हामी सनराइजको प्रतीक्षामा थियौँ। सनराइज पनि मजाले खुलेर आयो, मजाले हेर्नु पायो। सनराइज भएपछि झन् वरिपरि हिमालहरू यति मजाले खुल्यो कि जुन यो शब्दमा मैले वर्णन या बयानै गर्न सक्दैन।
अझै
एकचोटि तपाईँहरू पनि समय मिलेको खण्डमा एकचोटि अवश्य यो ठाउँको भ्रमण गर्नुहोला। धन्यवाद।
किन छुट्टै छ क्या। सो अहिले चाहिँ हामी यही आमा याङ्रीमा नै छौँ। अहिले चाहिँ 7:30 बजिसकेको छ। बिहान 3 बजेदेखि हिँड्न सुरु गरेर 5:15मा चाहिँ हामी पिकसम्म आइसकेको छौँ र 5:15देखि 7:30 बजीसम्म भनेपछि टोटल हामी यहीँ इन्जोय नै गरिरहेको छौँ। यहाँको हिउँ खेलाइहरू अनि मन्दिरको भ्यू, उता माउन्टेन्सहरूको भ्यू एकदम इन्जोय गरिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी अब तल झर्नु पर्ला जस्तो छ। अब धेरै समय यहाँ बस्न पनि मिल्दैन, सो भोक पनि लाग्छ, पानी पनि तिर्खा लाग्छ, त्यही भएर। सो राहुल,
ल, हामीले एकदम महत्त्वपूर्ण समय, एकदम रमाइलो समय 2 घन्टा व्यतीत गऱ्यौँ।
के छ त अनि
अब साँच्चै भन्ने हो भने समयको गति यो रोक्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ, यो मौसम, यहाँको माहौल हेर्दा। तर त्यति पनि हुँदो रहेछ, राम्रो कुराहरू छोटो मिठो हुँदो रहेछ। र हामीले यामा याङ्रीको टपबाट यहीँ इन्डिङ गर्छौँ।
भ्लगलाई चाहिँ हामीले यहीँ नै इन्ड गरिन्छ।
ए, यहीँ नै इन्ड गर्ने हो।
अब बाटो चाहिँ त्यस्तै छ, अघि जुन आएको थियो त्यो हिउँ नै हिउँ छ। सो हाम्रो ट्रिप चाहिँ यहीँसम्म एन्ड हुन्छ र बाँकी जुन
के अरे अलिकति बाटो अप्ठ्यारो भयो किनभने यो राम्रो भ्यूहरू हेर्नुहुन्छ, केही कुरा केही हुनको लागि, केही राम्रो कुराको लागि हुन्छ। That's why एकचोटि चाहिँ यामा याङ्रीको भिजिट चाहिँ अवश्य गर्नुहोला, तपाईँहरू चाहिँ पश्चाताप गर्नुहुने छैन। ल, बाई बाई।